Hi NEPSE traders, welcome back again. So let's see what happened in NEPSE today. नेप्सेमा आज एउटा बेरिस क्यान्डल बनाएको छ। सो दुइटै साइडमा विक फर्मेसन भएको छ, but close is on the lower side है। सो आज अलिकति more of a selling sentiment भएको नै क्यान्डल बनाएको छ। Volume is again below 4 billion. हिजो 4 बिलियनको आएको थियो, त्योभन्दा अगाडि 4 बिलियन तलको आइरहेको थियो, आज फेरि 4 बिलियन तलको आएको छ है। भोल्युम पनि डाउन साइडमै छ। र मैले अस्ति तपाईँहरूलाई यो नोभेम्बर 18 यो क्यान्डल फर्मेसन भएको दिन है, यो दिन बिहान प्री मार्केट ओपन अपडेट हालिदिएको थिएँ मैले। त्यतिखेर चाहिँ मैले एउटा कुरा यहाँलाई के भनेको थिएँ भने यो क्यान्डल जुन छ यसको हाई है, यो भनेको 2670 2570 है, भनेको टु बी प्रिसाइज यो यसको हाई भनेको 2569 थियो। ल let's say for round figure 2570 भनिदिउँ। सो यो लेभललाई चाहिँ माथि क्लोज गर्नुपर्छ भन्ने कुरा गरेको थिएँ होइन। If you want to be positive in the market combine together with at least 5 to 6 बिलियनको volume आयो भने भन्ने कुरा थिएँ। 5 to 6 बिलियनको भोल्युम पनि आएन, 4 बिलियन जस्ट छोएको मात्र थियो होइन, which is अब एकदम अहिलेको कन्टेक्समा एकदमै नेग्लिजिबल भोल्युम हो यो लेभलभन्दा माथि जानुको लागि। र यहाँनिर ठ्याक्कै यहाँ माथि गएर प्राइस रिजेक्सन गरेर फेरि तल यही क्यान्डलभित्रै आएर चाहिँ क्लोज दियो है यहाँनिर होइन। सो यो क्यान्डलको क्लोज भनेको 2565, यसको हाई भनेको 2570 है। सो यहाँ तल आएर क्लोज दियो र यहाँ एउटा फेयर भ्यालु ग्याप पनि थियो, त्यसलाई पनि ट्याप गरेको छ है। र आज पनि त्यही फेयर भ्यालु ग्यापलाई ट्याप गरेको छ र हिजो क्यान्डलभन्दा पनि तल आएर क्लोज दिएको छ होइन। सो अब यो तलको यसलाई चाहिँ अब भ्यालिड पुल ब्याक मान्नुपर्छ, यो क्यान्डललाई मान्न मिल्यो होइन। कतिले चाहिँ यो क्यान्डलले चाहिँ यसलाई क्लोज गर्ने मात्र मान्छ होला होइन, तर इन्ड्युस गरे चाहिँ लिन मिल्यो यसलाई है। सो फ्रम here अब यो स्विङ एउटा यहाँसम्म आयो है, यहाँसम्म आयो। अब यहाँबाट माथि जाँदाखेरि अब भोल्युम आयो भने माथि जाने हो, तर यो फेयर भ्यालु ग्यापलाई ट्याप गरेर तल आउँला जस्तो देखिरहेको छ है। सो अब माथि गयो भने अफकोर्स अस्तिकै भिडियोमा मार्क गरिदिएको थिएँ मैले यो होइन, यो 2622देखि 2649को बिचमा लिक्विडिटी छ है, यो लिक्विडिटी छ यहाँ। सो यहाँनिर आउँदाखेरि केही न केही प्राइसले रियाक्सन चाहिँ गर्छ डेफिनेटली। सो अब मार्केट चाहिँ यहाँबाट तल गयो भने यो लेभलमा चाहिँ अब थामिँदैन है। यो लेभलमा जुन अहिले यो यहाँनिर यो स्विङको लो छ नि, यसलाई यतातिर चाहिँ थामिँदैन है। यो मोस्ट प्रोभाब्ली भन्छु है, थामिँदैन नै चाहिँ भन्नु मिल्यो, मोस्ट प्रोभाब्ली यहाँ थामिँदैन र यो फेरि अब यही लेभलमा आउने चान्सेस हाई छ है। किनभने अब यो एउटा फेयर भ्यालु ग्याप थियो यहाँ, यसलाई चाहिँ यो क्यान्डलले नै मिटिगेट गरेको थियो, फुल्ली मिटिगेट गरेको थिएन यो फेयर भ्यालु ग्यापलाई। अब यो स्विङमा चाहिँ तल आउँदाखेरि यसलाई मिटिगेट गरिसकेको छ। सो अब यहाँनिरसम्म आउने चान्सेस हुन्छ। यो रेन्ज भनेको तपाईँहरूको 2470देखि 2508को लेभल रहेछ है। सो यो लेभलसम्म आउने चान्सेस चाहिँ हुने भयो है। सो यो लेभलसम्म आउने चान्सेस हुन्छ। अब त्योभन्दा तल आयो भने अफकोर्स मैले भनिरहेको हुन्छु यो लेभलमा हाम्रो लिक्विडिटी छ, योभन्दा तलको लिक्विडिटी आएको अहिलेसम्म आएकै छैन यो इन्टायर यो टाइम फ्रेममा होइन। त्योभन्दा तल चाहिँ फेयर भ्यालु ग्याप्सहरू छ है। सो अब मैले अस्तिको प्री मार्केट अपडेटमा पनि भनेको थिएँ, राजनीतिक माहौल ठिक छैन, दुर्गा प्रसाईलाई चाहिँ थुन्या छ, तर अब त्यसले कस्तो खालको रियाक्सन दिन्छ होइन, अब झन् भड्काउने हो के हुने भन्छ। आज चाहिँ फेरि यो सिमरा एयरपोर्टमा चाहिँ एमालेको कार्यकर्ताहरू नेताहरूलाई चाहिँ आउन नदिने भने त्यहाँ जेनजी र नेभी सङ्घको केटाहरूको झडप पनि भएको थियो है। सो त्यसले पनि मार्केटमा इम्प्याक्ट गरेको छ आज। सो त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। यहाँ जति पनि यो क्यान्डल्सहरू हुन्छ यो सबै are representing the buyers and seller psychology, and those buyers and seller psychology is determined based on what is going in our economy or in our political environment है। के भइरहेछ त्यसले चाहिँ डिसाइड गर्ने कुरा हो है। सो मोस्ट प्रोभाब्ली अब हामीले चाहिँ यो लेभलमा एकुमुलेसन हुन्छ कि जस्तो लागिरहेको थियो होइन। अब don't know, अब पोलिटिकल सिचुएसन बिग्रिँदै जाने, जस्तै एमाले अब आउने शनिबार होइन, त्यो स्याटरडे चाहिँ अब र्याली गर्ने भनेको छ, मोटरसाइकल र्याली होइन। अब त्यहाँ के कस्तो हुन्छ, झडप हुने के हुने हो है। सो त्यो सबै कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यो भयो भने योभन्दा पनि तल आउँछ क्या। सो अहिले मैले भनि नै रहेको हुन्थेँ, यो लेभलदेखि नै मैले भनिरहेको हो, हजुरहरूले मलाई फलो गरिरहनु भएको छ भने नोट पनि गर्नुभयो होला। यहाँ every rise is sell opportunity भनिरहेको थिएँ मैले। यो राइजमा पनि सेल अपर्च्युनिटी देखियो, इभेन्चुली यो राइजमा पनि सेल अपर्च्युनिटी नै देखियो है। र 2-3 दिनमा यो 2 दिन जति बढाएको थियो यसमा पनि सेल अपर्च्युनिटी जस्तै देखिरहेको छ है। त्यसमा चाहिँ धेरै फ्याक्टरहरू छ होइन, पोलिटिकल एन्ड इकोनोमिक फ्याक्टर्सहरू that I have carefully analyzed in my previous videos. If you guys have time and are interested होइन, you guys can go and watch those videos.
ल ठिकै छ। अब यहाँनिर भोल्युम त्यति आउने जस्तो पनि देखिँदैन र यो ट्रेन्ड लाइन एउटा बनिरहेछ, यो ट्रेन्ड लाइन नै ब्रेकडाउन गरेर तल गयो भने अब यो लेभलमा चाहिँ सपोर्ट लिने चान्सेस अलिक कम हुन्छ। यही लेभल, यही अर्डर ब्लक लेभलमा आएर चाहिँ अब फर्किने भने चान्सेस चाहिँ डेफिनेटली प्राइसले यहाँनिर केही न केही रियाक्सन चाहिँ देखाउँछ है। तर अब it depends, राजनीतिक माहौल एकदम बिग्रियो र अब आन्दोलन पनि 7 गतेदेखि दुर्गा प्रसाईको पनि भनेको छ, अब के हुन्छ थाहा छैन, उहाँलाई त थुनिरहेछ होइन, तर उहाँको फलोवर्सहरूले गर्न पनि सक्छ। सो त्यो भयो भने फेरि यस्तै खालको मोमेन्टम बेरिस क्यान्डल्सहरू यहाँ बनिदियो भने चाहिँ यसलाई इजिली ब्रेकडाउन गरेर तल जाने चान्सेस हुन्छ है। किन भन्दाखेरि यो लेभलको जुन अर्डर ब्लक थियो त्यसलाई पनि यहाँ ट्याप गरिसकेको छ है। So we have to understand the liquidity at this level has been taken already होइन। र अब यो यसको तलको लिक्विडिटी लिन जाने चान्सेस हुन्छ, त्यो भने योभन्दा तल हो, यहाँ फेयर भ्यालु ग्याप्सहरू पनि छ है। सो त्यो हिसाबले हेर्दाखेरि अब यहाँनिर खासै नियर बाई सपोर्ट पनि छैन क्या। यहाँबाट एउटा म्यासिभ ऱ्याली आएको थियो लास्ट जुलाई अगस्त 2024मा होइन, त्यही राइज हो यो। अब यहाँनिर अलिक तल नै आउने चान्स पनि हुन्छ है, which is at the range of 2200देखि 2300को range होइन। सो त्यो हिसाबले चाहिँ प्रोभाबिलिटीको कुरा गर्ने हो र त्यो अनुसार नै हामीले चाहिँ आफ्नो एउटा बायस बनाएर रिस्क म्यानेज गर्ने या आफ्नो पोजिसन साइजिङहरू मिलाउने काम गर्नुपर्ने हुन्छ है। सो that's it guys. अब हेर्दै गर्नु होला, मैले कुनै अरू अपडेट भयो भने यहाँहरूलाई अपडेट गराइहाल्छु होइन। So do subscribe the channel and enjoy your weekend.